आज नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको अघिल्लो दिन दर खाएर मनाइँदै। ओली भर्सेस बालेन, रोकिएन ओलीको फेसबुक अनफलो अभियान। मेयर बालेनका गतिविधि अराजनीतिक भएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। खुल्ला मञ्च घटनाबाट आक्रोशित। बालेन शाहले गरेको निर्णयको विरोधमा आवास विकास महासंघ। अनफलो अभियानप्रति रामकुमारीको टिप्पणी, अध्यक्षलाई एमालेका संगठित सदस्यले मात्रै फलो गर्दा पनि दोब्बर हुन्छ। प्रचण्डलाई एक राउन्ड किक दिएको असन्तुलित भएर बोल्दैछन्, प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। देशलाई दुई दलीय शासनतिर लैजान खोजिँदैछ, जनतालाई सुसूचित गर्नुपर्छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेस एमाले बीचको सहमति कार्यान्वयनमा शङ्का नगर्न गृहमन्त्रीको आग्रह। काङ्ग्रेसलाई आश्वस्त पार्दै एमाले भन्यो, वामपन्थीका नाममा कुनै मोर्चा बन्दैन, आउने चुनाव एक्लै लड्छौँ। प्रजातन्त्र र गणतन्त्रको रक्षाका लागि काङ्ग्रेस एमाले बीच कुनै मतभेद नरहेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जिकिर। मुख्य प्रतिस्पर्धी भए पनि ओली र म बसेपछि सबै समस्या समाधान हुन्छन्, काङ्ग्रेस सभापति देउवाको दावी। माओवादीले भ्रम फैलायो, समावेशितामा सम्झौता नहुने नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। जहाँ रहे पनि मतदान गर्न पाउने वातावरण बनाउन प्रयास हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जिल्ला शिक्षा कार्यालय पुरै हटाउनु पर्ने काङ्ग्रेस महामन्त्री गगन थापाको आग्रह। संसदीय समितिको निर्देशन, प्रवेश परीक्षाको नतिजा त्रुटिबारे छानबिन गर। राम्रो कानुन निर्माणका लागि सरकारले यथेष्ट ध्यान दिन्छ, कानुन मन्त्री अजय चौरासियाको भनाई। सेवाग्राही बलात्कार गरेको आरोपमा समातिए श्रम कार्यालयका कर्मचारी। पर्वतमा बिरामी बोकेको एम्बुलेन्स दुर्घटना हुँदा 3 जना घाइते, 1 जना गम्भीर घाइते। सहकारी मन्त्रीको आरोप, बैंकबाट ऋण लिएर सहकारीबाट बढी ब्याज खानेहरू आन्दोलनमा छन्। दक्षिण कोरियाका लागि प्रस्तावित राजदूतको भनाई, सिन्डिकेट राजदूतले मात्र भत्काउन सक्दैन। रुसका लागि प्रस्तावित राजदूत चौहानले प्रस्तुत गरे कार्ययोजना। साउदी अरबका लागि प्रस्तावित राजदूत नरेश विक्रम ढकालद्वारा पनि कार्ययोजना प्रस्तुत। प्रस्तावित राजदूत श्रेष्ठको चुनौती, मेरो नियुक्ति कसरी गैर संवैधानिक भयो प्रमाणित गर्नुहोस्। प्रस्तावित राजदूतहरूको सुनवाई लम्बियो, समितिको अर्को बैठक 24 गते बस्ने। राम्रो तलबमा विदेश पठाइदिन्छु भन्दै ठगी गर्ने 2 जना पक्राउ। सरकार सफल हुन कर्मचारीको भूमिका महत्त्वपूर्ण रहेको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। गण्डकी प्रदेशमा मन्त्री छनौटप्रति एमाले भित्र चर्को असन्तुष्टि। राष्ट्रपति समक्ष भाषा आयोगको 8औं प्रतिवेदन पेश, कार्यक्रमतर्फ बजेट शून्य रहेको गुनासो। मुना पाण्डे हत्या प्रकरण, आमालाई अमेरिकाले दियो भिसा। बुधबार सेयर बजारमा उच्च गिरावट, नेप्से परिसूचक 2739 अङ्कमा कायम। टप 10 ब्रोकर कम्पनी मार्फत कति भयो किनबेच, यस सम्बन्धी जानकारी। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानमा मनसुन वर्षा सम्बन्धी दुर्घटनामा 293 जनाको मृत्यु, 564 जना घाइते। अगस्तमा विश्वव्यापी रूपमै उच्च तापमान रेकर्ड। खेल खबरमा पारालिम्पिकमा पदक जितेकी पलेसालाई नगर परिक्रमा गराएर भव्य स्वागत। काठमाडौँ महानगरले दियो 5 लाख। पलेसाले भनिन्, आफूमाथिको विश्वास नै मेरो सफलताको आधार हो। एन्फा महिला लिगमा त्रिभुवन आर्मीले 4-0 को गोल अन्तरले हरायो सङ्कटालाई। साफ महिला फुटबलको खेल तालिका सार्वजनिक, नेपालको पहिलो खेल भुटानसँग हुने।
पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धन राष्ट्रपतिबाट सम्मानित। पलेसा गोवर्धनलाई कर नकटाई सरकारले 65 लाख पुरस्कार दिने प्रधानमन्त्रीको घोषणा। पशुपतिमा तीजको 3 दिनसम्म मासु, मदिरा तथा नसालु पदार्थ निषेध। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, प्रचण्डलाई एक राउन्ड किक दिएको असन्तुलित भएर बोल्दैछन्। कंग्रेसलाई आश्वस्त पार्दै एमाले भन्यो, वामपन्थीका नाममा कुनै मोर्चा हुँदैन, आउने चुनाव एक्लै लड्छौँ। संसदीय समितिको निर्देशन, प्रवेश परीक्षाको नतिजा त्रुटिबारे छानबिन गर। प्रधानमन्त्री ओलीको भनाई, सहकारी ठगहरू छाडिँदैन, पीडितहरूले न्याय पाउँछन्। सहकारीबाट पीडित बनेका बचतकर्ताको दुखेको घाउमा सहकारी मन्त्रीले छर्किएको नुन र चुक। आरोप लगाउँदै भने ब्याङ्कबाट ऋण लिएर सहकारीबाट बढी ब्याज खानेहरू आन्दोलनमा छन्। कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई, खास खास कुरामा कंग्रेस र एमालेको एउटै धारणा छ। नेकपा माओवादी केन्द्रले भन्यो, देशलाई दुई दलीय शासनतिर लैजान खोजिँदैछ, जनतालाई सुसूचित गर्नुपर्छ। कंग्रेस महामन्त्री गगन थापाको भनाई, शिक्षकको सेवा सुविधा बढाउँ। सर्वोच्च अदालतको परमादेश पद रिक्त हुनुभन्दा एक महिना अघि नै सर्वोच्चमा न्यायाधीश सिफारिस गर्नु। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको टकराव, तबलाबाट सुरु भएको सम्बन्ध किन बन्दैछ तिक्ततापूर्ण, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। लुम्बिनीमा भोलि प्रदेशभर र आइतबार 6 जिल्लामा सार्वजनिक बिदा। रामकुमारी झाँक्रीले भनिन्, एमालेका सङ्गठित सदस्यले मात्रै फलो गर्दा ओलीको फलोवर्स दोब्बर हुन्छ। अरनिको राजमार्ग मर्मत गर्न 2 दिन टिप्पर र मालवाहक गाडी निषेध। धनुषामा पोखरीमा डुबेर 3 बालकको मृत्यु। मुना हत्याका अभियुक्तलाई अदालतबाट मिलेन जमानत, आमालाई मिल्यो अमेरिकाको भिसा। काठमाडौँमा एक युवकले गरेको क्रूरतापूर्ण अपराध, साथीहरू बनाउने, घरमा लगेर आइरनले डामिदिने, नङ्ग्रा निकाल्ने, पोल्ने, घाउचोट बनाउने, शरीरका संवेदनशील अङ्गहरू च्याप्ने गरेको खुलासा। क्रूर गतिविधि गर्ने युवक र उनका साथीहरू पक्राउ। जङ्गी अड्डामा प्रधान सेनापतिको औपचारिक विदाई। मेयर बालेन्द्र शाहले गरेको निर्णयको विरोधमा जग्गा तथा आवास विकास महासंघ। भेडाको उनबाट बागलुङमा उत्पादित कपडा विदेश निर्यात। नवलपुरमा तरकारीको विषादी परीक्षण गर्न प्रयोगशाला खुल्यो। एन्फा महिला लिगमा आर्मीको विजयी सुरुवात। सकिगोनीका अधिकांश कलाकार अभिनेत चलचित्र ला शरणम छायाङ्कनलाई डोल्पा पुगे पाँडे कक्रोच सहितका कलाकार। अगस्तमा विश्वव्यापी रूपमा उच्च तापमान रेकर्ड। युक्रेनमा 51 जनाको मृत्यु हुने गरी भएको विस्फोटको भोलिपल्ट अर्को सहर लभिभमा रुसी आक्रमण, मृत्यु हुनेको संख्या 7 पुग्यो। न्युयोर्क गभर्नरका पूर्व सहयोगीमाथि चीन सरकारको एजेन्ट बनेको आरोप। बाढीले वितण्डा मचाएपछि उत्तर कोरियामा 30 अधिकारीलाई फाँसी दिइयो। काबुलमा भएको आत्मघाती आक्रमणमा 6 जनाको मृत्यु। टर्कीमा इजरायली खुफिया एजेन्सी मोसादको वित्तीय नेटवर्कका प्रमुख पक्राउ। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज परेको तीजको व्रत बस्ने दिन र स्वास्थ्यका दृष्टिकोणले तीजको दर खाँदा र व्रत बस्दा के कुरामा ध्यान दिने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
हराएका वर्षहरूका मुख्य पात्र प्रकाश तामाङ भोजपुर पुगेका छन्। उनी आज शनिबार आफ्नै जन्मगाउँ भोजपुर पुगेका हुन्। 34 वर्षपछि घर फर्किएका प्रकाशलाई सङ्खुवा सभाको तुमलिङटार विमानस्थलमा भव्य स्वागत गरिएको थियो। जन्मघर भोजपुरको षडानन्द नगरपालिका फर्कने क्रममा काठमाडौँदेखि सङ्खुवा सभाको तुमलिङटार विमानस्थलमा ओर्लिएका उनलाई त्यहाँका स्थानीय र जनप्रतिनिधिहरूले भव्य स्वागत गरेका छन्। 34 वर्षदेखि हराएका प्रकाशको कथा हेर्ने कथाको टिमले हराएका वर्षहरू मार्फत सार्वजनिक गरेपछि प्रकाशका साहुले 34 वर्षसम्म उनको घर खोज्न पहल नगरेको, बिना ज्याला काममा लगाएको लगायतका आरोपसहित उनका साहुलाई कारबाही गर्नुपर्ने माग उठेपछि प्रकाशका साहुले यस बारेमा बोलेका छन् भने प्रकाशलाई 34 वर्षको ज्याला स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउने बताएका छन्। करिब 10 वर्षको उमेरमा काठमाडौँको जोरपाटीबाट हराएका प्रकाश तामाङ काले साहु टाँसीका भाइ मार्फत गोरखा पुगेको खुलेको छ। साहु टाँसीका कान्छा छोरा छेतनले हेर्ने कथासँगको कुराकानीमा यसबारे प्रश्न पारेका छन्। संवादमा उनी भन्छन्, मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। आफूलाई प्रकाशले नै हुर्काएको स्मरण गर्दै उनले भनेका छन्, हामी सानो थियौं, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। काठमाडौँ बसेर 12 कक्षासम्म पढेका 23 वर्षका छेतन अहिले सामा गाउँमा स्कुल पढाउँछन्। हामीलाई त धेरैले नराम्रो भने, गाली गरे, हाम्रो कुरा पनि राखिदिनुहोस् न, छेतनले हेर्ने कथा टिमसँग भनेपछि हेर्ने कथा टिमले उनको भनाई सार्वजनिक गरेको हो। छेतनले हेर्ने कथा टिमसँग भनेका छन्, हामी ठुलो मान्छे होइन, सबैले साहु भने पनि हामी धनी मान्छे पनि होइन। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यही पनि सधैँ भेटिँदैन। बाउ आमाले पढेको पनि छैन, बोल्न पनि जान्दैनन्। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो।
त्यो बेला मेरो बुबा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो। त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर घर ज्वाइँ बस्न जानुभयो। मेरो बुबाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुबाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुबा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्र फरक होला। प्रकाशले मेरो बुबालाई दाई भन्नुहुन्छ अनि मेरो आमालाई चाहिँ दिदी भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्यो त्यही खाएर एउटै परिवार जसरी हुर्केको हो। सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेको छैन। पहिला देखिएको चलन चल्ती चाहिँ घरमा दुईटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र खेतीपाती हेर्ने, अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्थे भने मेरो बुबाले चाहिँ घर खेत हेर्नुहुन्थ्यो। हामी सानो थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरो गरेन, हामीले पनि गरेनौँ। तर बेला बेलामा बाउआमा खोज्न जान पाए हुन्थ्यो भन्थ्यो। बुबा आमाले पनि बाहिरी संसार खासै देखेको थिएन, कहाँ जाने। प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालाको चलन चाहिँ कस्तो भने सिजन हुन्छ, गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो, त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो मेरो बुबाले। 10 दिनमा ल्याइदिनु भनेको पनि त्यही भएर हो। अनि तपाईहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर त्यस्तो भनेको हो, साउ भएर त्यस्तो भनेको होइन, उनका छोराले भनेका छन्। अनि तलबको कुरा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु, के कुरा गर्नु। अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पनि पाउँदैन, तर प्रकाश दाईले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैन, देखे नदेखे जस्तै गरिदिन्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाउआमा भेटेपछि पो उसलाई मेरो पनि बाउआमा रहेछ जस्तो लाग्न थालेको, पैसाको महत्व लाग्न थालेको। उसले जे कमाउँथ्यो हाम्रै घरको लागि खर्च गर्थ्यो। उसलाई गोठालो काम मनपर्ने अर्को कारण पनि छ। उसलाई जनावर एकदम मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालोका छाउरा लिएर आउँछ। हरेक जनावर उसलाई मनपर्ने गर्छ। माथि गोठतिर मान्छेहरूले चौरीका बाछा बाछीलाई दुध खान दिँदैनन्, तर पक्का दाइले त्यस्तो गर्दैन, लुकी लुकी खान दिन्छ। हामीले नागरिकता पनि बनाइदिन खोजेको हो, तर त्यही हो मिलेन। पाल्जोर भन्ने दाइ छ, अहिले फ्रान्समा छ, हाम्रो बाउ र काकाको बितिसकेकी साझा श्रीमतीको छोरा। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै समय बिताएका थिए गाउँमा। ऊ कुरा बुझ्नेछ। पाल्जोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेका थिए, तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन। बुबासँग कुरा भइरहेको छ, बुबा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि। सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्समा बस्ने दाइले 2 लाख रुपैयाँ। उसलाई भोजपुरमा ककसले जग्गा दिन्छु भनेको छ रे, दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो। बरु मिल्छ भने त चुमबाटै नागरिकता दिए हुन्थ्यो। उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा त ऊ बाउआमाको मुख हेरेर भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्समा बस्ने पाल्जोर दाईले आफ्नो भागको अंश दिन्छु भनेको छ। केरुङ बस्ने काकाले अनि हामीले पनि उसले भोजपुरमा बिहे गरे पनि चुम आएर बिहे गरे पनि बिहे खर्च पनि दिन्छौँ भनेका छौँ। म त अहिले सानो नै छु, तर पनि प्रकाश मेरो बुबा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार छु। प्रकाशका साहुका कान्छा छोरा छेतनले यस्तो भनेका हुन्।
काभ्रेको पनौती घर भई अमेरिकाको भर्जिनिया बस्दै आएकी 28 वर्षीय ममता काफ्ले हराएको एक महिना बितिसकेको छ। अहिलेसम्म शव फेला पार्न नसकेको अमेरिकी प्रहरीले नेपाली नर्स ममता बेपत्ता प्रकरणमा अनुसन्धान गरिरहेको छ। सँगसँगै विभिन्न स्थानमा उनको शव खोज तलास गर्ने कामलाई पनि निरन्तरता दिएको छ। गत अगस्त 1 तारिकदेखि हराएकी ममताको न्यायका लागि अझै पनि उनका साथी र समर्थकले शान्तिपूर्वक प्रदर्शन गरिरहेका छन्। उनीहरू मनासस पार्क प्रहरी स्टेशनमा नियमित भेला भएर ममतालाई न्याय दिनुपर्छ भन्ने होर्डिङ बोर्डका साथमा पनि उभिन्छन्।
नेपाली समुदाय र ममताका साथीहरूले कि सास कि त लास फेला पार्न प्रहरीलाई दबाब दिइरहन्छन्। हामी ममता बेपत्ता प्रकरणको अपडेटका लागि आतुर छौं, मंगलबार नेपाली समुदायकी प्रभा भट्टराई देउजाले भनेकी छन्। हामीलाई थाहा छ प्रहरी अधिकारीले कडा मेहनत गरिरहेका छन्, तर जेसुकै होस् हामी ममतालाई घरमा फिर्ता ल्याउन चाहन्छौं। ममताकी पूर्व सहकर्मी होली वर्थ भन्छन्, ममताको खोजी कार्य नरोकियोस् भन्नका लागि हामी परिवारका सदस्यहरूका साथ भेला भएका हौं। ममता भेटिनुपर्छ, उनका परिवारले न्याय पाउनुपर्छ। डीएमभी नेपाली समूहका नेतृत्वकर्ता ज्याक तिवारीले भने ममताको खोजीका लागि प्रहरी अधिकारीहरूलाई निरन्तर दबाब दिइरहेको सुनाए। एक साता अघि नेपालबाट अमेरिका पुगेका ममताकी आमा र ममताका भाइ त्यहाँका नेपालीको शरणमा बसिरहेका छन्, तर अंग्रेजी बोल्न नआउँदा उनीहरूले स्थानीय पत्रकारहरूसँग कुरा गर्न नपाएको तिवारी बताउँछन्। एक वर्षीय ममताकी छोरीले हजुरआमाको हेरचाह पाएकी छन्। मिनी ममता नाम दिएकी ती नाबालिकालाई आर्थिक रूपमा सहयोग गर्न गोफन्डमी मार्फत 2,38,237 अमेरिकी डलर अर्थात् 3 करोड 19 लाख रुपैयाँ संकलन गरिएको तिवारीले जानकारी दिए, जसमध्ये 33 लाख रुपैयाँ भने ममताको परिवारका सदस्यहरूको यातायात, बसाई र अमेरिकी अदालतमा खर्च गरिने बताइएको छ। मनासस पार्क र प्रिन्स विलियम काउन्टी प्रहरीले गत शुक्रबार सिग्नल हिल पार्कमा केही घण्टा लगाएर प्रमाण खोजी गरेको थियो। मनासस पार्क प्रहरीका प्रमुख मारियो लुगोका अनुसार ममताको हत्या भएको बलियो प्रमाण कोर्टमा पेश गरिएको भए पनि शव भने अझै फेला पार्न सकिएको छैन। यता प्रहरीले ममताको शव लुकाएको आरोपमा पक्राउ परेका श्रीमान नरेश दत्त भट्टराईलाई बिहिबार पुनः अदालत पेश गर्दैछ। ग्रान्ड जुरी समेत रद्द गर्न न्यायाधीश समक्ष अनुरोध गर्दै नरेशका वकिलबाट दायर गरिएको मोसनका सन्दर्भमा बिहिबार सुनवाई हुन लागेको हो। 37 वर्षीय नरेशलाई बिहिबार बिहान स्थानीय समयअनुसार 10 बजेका लागि सुनवाईमा उपस्थित गराइने भएको हो। अक्टोबर 24 का लागि तोकिएको प्रारम्भिक सुनवाई रद्द गर्न नरेश पक्षबाट दायर गरिएको मोसन गत अगस्त 29मा अदालतले स्वीकार गरेपछि अक्टोबर 7 का लागि ग्रान्ड जुरी तोकिएको छ। प्रिन्स विलियम काउन्टी जुडिसियल सेन्टरको कोर्टरुम 2 मा त्यस दिन बिहान 8:45 बजेका लागि ग्रान्ड जुरी तय भएको हो।
पोलमा चाहिँ किन चढ्नु भयो तपाईँ?
मर्न लागेको कति बाँच्ने कि के बाँचेर केही छ? आफ्नो पुलिस भनेर जहिले नि बचाउँछन्, जहिले नि बचाउँछन्, न साइबरमा मुद्दा हालेर दर्ता गर्छन्। के बाँचेर के काम छ? न मेरो बोल्ने कोही छ, न मेरो मान्छेहरू कोही छ।
तपाईँ पोलमा किन चढ्नु?
म त
पोलबाट तल झार्नुभयो, त्यसरी आत्महत्या गर्नु तपाईँ किन जानुभयो?
बाध्यता पुलिसले नै बाध्यता बनाउनु भयो। आफ्नो स्टाफलाई कतिचोटि बचाउँछ, पुलिस बलात्कार गर्दै हिँड्छ, 4-5 जना केटी राख्छ।
प्रहरीको कमजोरी होइन नि त, सरकारको कमजोरी होला नि, सरकारलाई
होइन, पुलिसले नै गर्नुभयो, पुलिसले नै बिगार्नु भएको छ। सरकारले गरे भए त भन्नु पर्यो नि त।
के को लागि आन्दोलनमा आउनु भएको थियो माइती घरमा? खास
म बसेको 1-1.5 महिना हुन लागिसक्यो।
तपाईँले अहिलेसम्म न्याय पाउनु भएको छैन होइन?
के को लागि बस्नु भएको थियो?
होइन, जनताले साथ दिन्छ, हामी सबैले दिन्छौँ है।
सत्य कुरालाई बस्यो नि त। त्यत्रो त्यत्रो पुलिसले बलात्कार गरेको, बिहे गर्छु भनेर 1.5-1.5 वर्ष ल्याएर काठमाडौँमा राख्यो। अब जाने कहाँ, मेरो कोही पनि छैन, न बाबुआमाले साथ दिन्छन्, न इन्टरकास्टमा बिहे गर्यो भनेर कोही पनि बोल्दैन। 2 वर्ष भइसक्यो, न जाने ठाउँ छ, न जाने ठाउँ नभए म कहाँ जाने? राज्यले भने यो ठाउँ जा भन्नु पऱ्यो नि त, नत्र मर्दैनन्। बाध्यता जाने ठाउँ नभए त मर्ने भइहाल्यो नि त। जाने ठाउँ कोहीले काहीँ साथ दिन्नन्। अनि अदालतले जाने भने अदालतभित्र छिर्न दिन्न, पुलिसले गर्छ, न्यायाधीशले त्यतै फैसला गर्नुहुन्छ, अनि पैसामा बिक्नुहुन्छ न्यायाधीशहरू पनि। म मर्नु परेन, मेरो लागि को छ? कोही पनि छैन।
भनेपछि तपाईँले आजसम्म न्याय पाउनु भएको छैन होइन त?
अहिले सबै यही हेर्ने दाजुभाइहरू सबैले साथ दिन्छन् अब यसको लागि चाहिँ।
तपाईँ सत्य कुरा बोल्नुहोस्, आफ्नो अन्याय पऱ्यो भने सबैले साथ दिइहाल्छ नि भने।
हामी दिन्छौँ, हामी साथ दिन्छौँ।
कहिले दिनु भएको छ? म 1-1.5 महिना भोकै बसेको छु माइतीघर मण्डलमा, कसले साथ दियो?
त्यो प्रहरी चाहिँ को तपाईँसित नाम फोटोहरू त होला नि त।
छ भूपेन्द्र सिंह ठकुन्ना।
ल उहाँको फोटो छ भने देखाइदिनु, सार्वजनिक गरिदिउँ न। भनेपछि तपाईँलाई चाहिँ आज चाहिँ पुलिस प्रशासनले नै गर्दाखेरि यो अवस्था आएको हो।
पुलिस प्रशासनले मुद्दा दर्ता गरेन, अहिले 2-3 वर्ष भइसक्यो मुद्दा दर्ता गरेर ल्याएर काठमाडौँमा राख्यो।
ल त्यो उहाँको फोटो
प्रहरी चाहिँ कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ?
सर्वोच्चमा कार्यरत
ल उहाँको सार्वजनिक गरिदिनु यो मिडिया मार्फतबाट। ल उहाँको पर्दाफास गरिदिनुपर्छ।
आज तपाईँको आवाज जनताले सबैले सुन्नेछ।
होइन, जनताले सुन्नुपर्छ।
नाम चाहिँ के भन्नुभयो? भूपेन्द्र ठकुन्ना।
सिंह ठकुन्ना।
ल उहाँको
तपाईँको नाम चाहिँ के हो?
मेरो सहारा साई।
फोटो जुम गरेर देखाइदिनु सबैले।
ए कहाँदेखि आउनुभएको तपाईँ?
यो अहिले यस्तो केस धेरै भइरहेको छ पुलिस प्रशासनबाट।
म जाजरकोटदेखि,
जाजरकोट कुन ठाउँ?
उहाँको सुदूरपश्चिम बैतडी।
ल उहाँले न्याय पाउनुपर्छ पर्छ।
न्यायको लागि लडेको कति भयो अहिलेसम्म?
म 2 वर्ष।
2 वर्षदेखि न्याय पाउनु भएको छैन तपाईँले।
ल उहाँको फोटोलाई सार्वजनिक गरिदिनु न सबैले यो मिडिया मार्फतबाट चाहिँ, किनभने हेडक्वार्टरले पनि थाहा पाओस् नि, यो आइजिपी साहबले थाहा पाउनुपर्छ।
ऊ यही हुनुहुन्छ,
ध्यान गर्नु पर्ने कुरा
यो एकदम सार्वजनिक गरिदिनु। यो
उहाँले हो तपाईँलाई
पुलिस प्रशासन उहाँ हो, उहाँको एकदम पर्दाफास गरेर उहाँलाई कानुनी कटघराको भित्र तुरुन्तभन्दा तुरुन्त चाहिँ
अहिले उहाँ कहाँ हुनुहुन्छ?
उहाँ यहाँ यही हुनुहुन्छ, सर्वोच्चमा कार्यरत पुलिस।
उहाँलाई एरेस्ट गरिदिनु पर्यो।
सर्वोच्चमै कार्यरत हुनुहुन्छ?
हजुर, उहाँ सिपाही हो। सर्वोच्चको पुलिसले पनि हानिदिनु भयो, कपडा च्यातिदिनु भयो, जानै दिनुहुन्न।
प्रहरीको नाम को, कुन ठाउँ हो, उसको दरबन्दी सबै सहितको भनिदिनुहोस् त। ल
सर्वोच्चमा कार्यरत हुनुहुन्छ भूपेन्द्र सिंह ठकुन्ना।
ल पाउनु एकछिन पाउनु।
खै देखाउने सर एकचोटि खै फोटो देखाउने एकचोटि।
फोटो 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 गरेर चाहिँ उहाँले ठुलो पारेर देखाइदिनु। ल
यता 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 फोटो देखाउनु।
सबै देखाइदिनु है। यो एकदम उ गरेर यो के अरे माथिसम्म हेर्नु, प्रधानमन्त्रीले पनि हेर्नुपर्छ यो फोटो।
तपाईँ उहाँलाई कहिलेदेखि चिन्नुहुन्थ्यो, कहिलेसम्म के अरे
अनि पुलिस प्रशासनले गरेको ज्यादतीको त्यो विरुद्धमा उहाँ आज महिलाले चाहिँ नि, आज महिलाले चाहिँ आज यहाँ राष्ट्रिय
अहिलेसम्म 5-6 वर्ष भयो चिनजान भएको।
तपाईँहरूको चिनजान चाहिँ कसरी भयो, कहाँ भयो?
झन्डा राखेको ठाउँमा चाहिँ आज के अरे हाम फाल्न खोजिराख्नु भएको छ।
म इक्जाम दिन गएको थिएँ।
त्यसो भएर उहाँको लागि न्याय पाउने हो कि नपाउने हो भन्ने कुरा चाहिँ हुनु पर्यो।
दर्शकवृन्द नमस्कार, म हार्दिक चाहन्छु। यति बेला माइतीघर मण्डलामा छु। यो माइतीघर मण्डलामा नेपालको झन्डा राखिएको पोल हो। यो पोलमा एकजना जाजरकोटबाट माइतीघर मण्डलामा अनसन बसिरहेकी चेली आत्महत्या गर्छु भनेर पोलमा चढिरहेको दृश्य तपाईँलाई देखाइरहेको छ। यो दृश्य यति बेला हामी माइतीघर मण्डलाको नेपालको झन्डा राखिएको पोलमा जाजरकोटबाट आएकी एकजना चेलीले आफूलाई आत्महत्या गर्छु भनेर पोलमा चढिरहेको दृश्य हामीले तपाईँलाई जस्ताको तस्तै देखाइरहेका छौँ।
अहिले फोन गर्दा किन उठाएको? फोन गर्दा किन उठाएको?
खास साथीहरूले ब्यानर नटान्नु पर्ने हो कि
बाँधेर राख्ने अब यतै।
एकजना अनसन बसेको महिला आत्महत्या दोस्रो गएको प्रहरीले उता डोरीको सहारामा महिलालाई तल
आफ्नो पुलिस भनेर समात्दै समात्दैन अहिलेसम्म।
तपाईँ एक्लै मरेर केही हुन्न।
यता जाउँ।
यताबाट लिएर
उहाँ यहीँ बस्ने नेपालको।
पोलमा चाहिँ किन चढ्नु भयो तपाईँ?
मर्न लागेको कति बाँच्ने कि के बाँचेर केही छ? आफ्नो पुलिस भनेर जहिले नि बचाउँछन्, जहिले नि बचाउँछन्, न साइबरमा मुद्दा हालेर दर्ता गर्छन्। के बाँचेर के काम छ? न मेरो बोल्ने कोही छ, न मेरो मान्छेहरू कोही छ।
प्रहरी त बचाइराख्नु भएको छ नि त तपाईँलाई। तपाईँ पोलमा किन चढ्नुभयो? प्रहरीले बचाइराख्नु भएको छ।
म त
पोलबाट तल झार्नुभयो, त्यसरी आत्महत्या गर्न तपाईँ किन जानुभयो? कारण
बाध्यता पुलिसले नै बाध्यता बनाउनु भयो। आफ्नो स्टाफलाई कतिचोटि बचाउँछ, पुलिस बलात्कार गर्दै हिँड्छ, 4-5 जना केटी राख्छ।
प्रहरीको कमजोरी होइन नि त, सरकारको कमजोरी होला नि। सरकारलाई गुहार गर्नु भएन तपाईँले?
होइन, पुलिसले नै गर्नुभयो, पुलिसले नै बिगार्नु भएको छ। सरकारले गरे भए त भन्नु पऱ्यो नि त।
के को लागि आन्दोलनमा आउनु भएको थियो माइती घरमा?
तपाईँ आन्दोलनमा के को लागि बस्नु भएको छ?
खास
कहिलेदेखि बस्नु भएको छ?
म बसेको 1-1.5 महिना हुन लागिसक्यो।
तपाईँले अहिलेसम्म न्याय पाउनु भएको छैन होइन?
नै
के को लागि बस्नु भएको थियो?
न्यायको लागि सत्य कुरा बोल्नुहोस् न, जनता साथ दिइहाल्छ नि।
होइन, जनताले साथ दिन्छ, हामी सबैले दिन्छौँ है।
सत्य कुरालाई बस्यो नि त। त्यत्रो त्यत्रो
तपाईँ के कुरामा अन्यायमा पर्नुभयो भन्नु त? के भएको हजुरको?
पुलिसले बलात्कार गरेको, बिहे गर्छु भनेर 1.5 वर्ष ल्याएर काठमाडौँमा राख्यो। अब जाने कहाँ, मेरो कोही पनि छैन, न बाबुआमाले साथ दिन्छन् न इन्टरकास्टले बिहे गर्यो भनेर कोही पनि बोल्दैन। 2 वर्ष भइसक्यो, नजाने ठाउँ छ, नजाने ठाउँ नभए म कहाँ जाने? राज्यले भने यो ठाउँ जा भन्नु पऱ्यो नि त, नत्र मर्दैन। बाध्यता जाने ठाउँ नभए त मर्ने भइहाल्यो नि त। जाने ठाउँ कोहीले कहीँ साथ दिँदैन। अनि अदालतले जाने भने अदालतभित्र छिर्न दिन्न, पुलिसले गर्छ, न्यायाधीशले त्यतै फैसला गर्नुहुन्छ, अनि पैसामा बिक्नुहुन्छ न्यायाधीशहरू पनि। म मर्नु परेन, मेरो लागि को छ? कोही पनि छैन।
भनेपछि तपाईँले आजसम्म न्याय पाउनु भएको छैन होइन त? अहिले सबै यही हेर्ने दाजुभाइहरू सबैले साथ दिन्छन् अब यसको लागि चाहिँ।
तपाईँ सत्य कुरा बोल्नुहोस्, आफ्नो अन्याय पऱ्यो भने सबैले साथ दिइहाल्छ नि भने।
हामी दिन्छौँ, हामी साथ दिन्छौँ।
कहिले दिनु भएको छ? म 1-1.5 महिना भोकै बसेको छु माइतीघर मण्डलमा, कसले साथ दियो?
त्यो प्रहरी चाहिँ को तपाईँसित नाम फोटोहरू त होला नि त।
छ, भूपेन्द्र सिंह ठकुन्ना।
ल उहाँको फोटो छ भने देखाइदिनु, सार्वजनिक गरिदिउँ न। भनेपछि तपाईँलाई चाहिँ आज चाहिँ पुलिस प्रशासनले नै गर्दाखेरि यो अवस्था आएको हो।
पुलिस प्रशासनले मुद्दा दर्ता गरेन, अहिले 2-3 वर्ष भइसक्यो मुद्दा दर्ता गरेर ल्याएर काठमाडौँमा राख्यो।
ल त्यो उहाँको फोटो
प्रहरी चाहिँ कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ?
सर्वोच्चमा कार्यरत।
ल उहाँको सार्वजनिक गरिदिनु यो मिडिया मार्फतबाट। ल उहाँको पर्दाफास गरिदिनुपर्छ।
आज तपाईँको आवाज जनताले सबैले सुन्नेछ।
होइन, जनताले सुन्नुपर्छ।
नाम चाहिँ के भन्नुभयो? भूपेन्द्र ठकुन्ना।
सिंह ठकुन्ना।
ल उहाँको
तपाईँको नाम चाहिँ के हो?
मेरो सहारा साई।
फोटो जुम गरेर देखाइदिनु सबैले।
ए कहाँदेखि आउनुभएको तपाईँ?
यो अहिले यस्तो केस धेरै भइरहेको छ पुलिस प्रशासनबाट।
म जाजरकोटदेखि।
जाजरकोट कुन ठाउँ?
उहाँको सुदूरपश्चिम बैतडी।
ल उहाँले न्याय पाउनुपर्छ पर्छ।
न्यायको लागि लडेको कति भयो अहिलेसम्म?
म 2 वर्ष।
2 वर्षदेखि न्याय पाउनु भएको छैन तपाईँले।
ल उहाँको फोटोलाई सार्वजनिक गरिदिनु न सबैले यो मिडिया मार्फतबाट चाहिँ, किनभने हेड क्वार्टरले पनि थाहा पाओस् यो आइजिपी साहबले थाहा पाउनुपर्छ।
ऊ यही हुनुहुन्छ।
ध्यान गर्नु पर्यो।
यो एकदम सार्वजनिक गरिदिनु यो।
उहाँले हो तपाईँलाई।
पुलिस प्रशासन उहाँ हो, उहाँको एकदम पर्दाफास गरेर उहाँलाई कानुनीको कटघराको भित्र तुरुन्तभन्दा तुरुन्त चाहिँ
अहिले उहाँ कहाँ हुनुहुन्छ?
उहाँ यही हुनुहुन्छ, सर्वोच्चमा कार्यरत पुलिस।
उहाँलाई एरेस्ट गरिदिनु पर्यो।
सर्वोच्चमै कार्यरत हुनुहुन्छ?
हजुर, उहाँ सिपाही हो। सर्वोच्चको पुलिसले पनि हानिदिनु भयो, कपडा च्यातिदिनु भयो, जानै दिनुहुन्न।
प्रहरीको नाम को, कुन ठाउँ हो, उसको दरबन्दी सबै सहितको भनिदिनुहोस् त। ल
सर्वोच्चमा कार्यरत हुनुहुन्छ भूपेन्द्र सिंह ठकुन्ना।
ल पाउनु पाउनु एकदम पाउनु।
खै देखाउनु सर एकचोटि। खै फोटो देखाउनु एकचोटि।
फोटो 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 गरेर चाहिँ उहाँले ठुलो पारेर देखाइदिनु ल,
यता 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 फोटो देखाउनु।
सबै देखाइदिनु है। यो एकदम उ गरेर यो के अरे माथिसम्म हेर्नु, प्रधानमन्त्रीले पनि हेर्नुपर्छ यो फोटो।
तपाईँ उहाँलाई कहिलेदेखि चिन्नुहुन्थ्यो, कहिलेसम्म के अरे
होइन, पुलिस प्रशासनले गरेको ज्यादतीको त्यो विरुद्धमा उहाँ आज महिलाले चाहिँ नि, आज महिलाले चाहिँ आज यहाँ राष्ट्रिय
अहिलेसम्म 5-6 वर्ष भयो चिनजान भएको।
तपाईँहरूको चिनजान चाहिँ कसरी भयो, कहाँ भयो?
झन्डा राखेको ठाउँमा चाहिँ आज के अरे हाम फाल्न खोजिराख्नु भएको छ।
म इक्जाम दिन गएको थिएँ।
त्यसो भएर उहाँको लागि न्याय पाउने हो कि नपाउने हो भन्ने कुरा चाहिँ हुनु पर्यो।
सुरक्षा फुटेजमा ममता काफ्ले भट्ट अन्जान गाडीमा चढेको देखियो। आखिर त्यो गाडी कसको थियो? नरेश जेलभित्र हुँदा उनको फेसबुक र टिकटक आइडी सञ्चालनमा आयो। आखिर त्यो कसले सञ्चालनमा ल्याइरहेको छ? ममताको लास्ट लोकेसनभित्रै नरेश पनि त्यही छेउ लोकेसनमा देखियो। आखिर नरेश त्यहाँ के गर्दै थिए? ममताको हत्या हो कि नरेशको षड्यन्त्र भन्ने कुरामा प्रहरी अलमल। ममता गाडीमा चढेको देखेपछि प्रश्न उठ्यो कि ममता जीवित छन् कि मृत? सबै कुराको चिरफार यस भिडियोमा। मनासस पार्ककी महिला जो जुलाईको अन्त्यदेखि हराइरहेकी ममता काफ्ले भट्ट शव नभेटाए पनि मृत घोषित भएकी छिन् उनी। यही विषयमा उनका श्रीमानलाई बिहिबार अर्थात् नरेश भट्टलाई बिहिबार 29 अगस्तमा पुनः अदालतमा उपस्थित गराइएको थियो भने 37 वर्षीय नरेश भट्टलाई उनकी श्रीमती 28 वर्षीय ममता काफ्ले भट्ट हराएको घटनासँग सम्बन्धित रहेको र मृत शरीर लुकाएको आरोपमा मुद्दा चलाइएको छ। उनको शव अझै भेटिएको छैन, तर प्रहरीका अनुसार नरेश भट्टले उनलाई हत्या गरेको र शव लुकाएको विश्वास गरेका छन् र उनलाई त्यही आरोप लागेको छ र अदालतको कागजातमा पनि त्यही भनिएको छ। सोमबार न्यायाधीशले नरेश भट्टलाई भाग्न सक्ने र समुदायका लागि खतरा भनेका थिए भने र त्यही कारणले जरिवाना बिनै उनलाई मुद्दाको सुनवाईको लागि जेलमा पठाएका छन् भने अहिले नरेश भट्ट जेलभित्रै रहेको छ। श्रीमान नरेश भट्ट बिहिबार अदालतमा उपस्थित भएका थिए भने नरेश भट्टका वकिलले उनीहरूको प्रारम्भिक सुनवाई 24 अक्टोबरमा तय भएको थियो भनेर बताएका थिए। त्यो रद्द गरी मुद्दालाई छिटो अघि बढाउनका लागि अदालतमा अनुरोध दर्ता गरेका छन् भने शुक्रबार बिहान न्यायाधीशले त्यो अनुरोध स्वीकार गर्ने वा कानुनी प्रक्रिया पूर्व निर्धारित समय अनुसार अघि बढाउने भन्ने विषयमा निर्णय गर्नेछन्। तर अनौठो कुरा के बाहिर आयो भने नरेशले चलाउने फेसबुक र टिकटक आइडीमा भिडियो र विभिन्न पोस्टहरू पोस्ट भइरहेको छ भने नरेश निर्दोष भन्न खोजिएको जस्ता भिडियोहरू सामग्रीहरू बार बार अपलोड भइरहेको छ। जुन नरेश निर्दोष भएको भनेर हालिएको भिडियोहरू छन् त्यो भिडियोलाई बुस्ट समेत गरेर धेरै मानिसहरू सामु पुर्याउन खोजिरहेको देखिन्छ। नरेश जेलभित्र हुँदा उनको फेसबुक आइडी र टिकटक आइडी चलाउने को हो भन्ने विषयले पनि फेरि घटनालाई जटिल मात्र बनाएको छैन। घटनाभित्र अझै धेरै मानिसहरू सामेल भएको देखिएको छ। यो भिडियोलाई हेर्नुहोस् त। यी हुन् 37 वर्षीय नरेश भट्ट जो ममता काफ्लेको श्रीमान हो र यी पछाडि बसेर इन्जोय गर्ने केटी को हुन् र यो भिडियो सार्वजनिक कसले गर्यो, भिडियोमा देखाएकी स्त्री नरेशको को हुन् भन्ने धेरैको भनाइहरू अहिले सामाजिक सञ्जालमा आइरहेको छ भने प्रश्न खडा भइरहेको छ र धेरैको भनाइ ती केटी नरेशको गर्लफ्रेन्ड हो जसको कारण ममताको मृत्यु र हत्या भएको हुन सक्छ भन्ने आकलन गरिरहेका छन्। आजको सुनवाईमा अभियोजकले प्रतिरक्षा वकिलको प्रारम्भिक सुनवाई रद्द गर्न लगाएको अर्थात् गरिएको अनुरोधको विरोध गरेनन्। न्यायाधीश क्याथरिन म्याकलामले उक्त अनुरोधलाई स्वीकार गरेपछि मुद्दालाई सर्किट अदालतमा प्रमाणित गरे र यसको चरण भनेको मुद्दा ग्रान्ड जुरीमा लैजानु हुनेछ। ग्रान्ड जुरी भनेको त्यहाँका बासिन्दाहरूको समूह हो जसले कसैलाई अपराधको आरोप लगाइएको प्रमाण सुन्छन् र यदि प्रस्तुत प्रमाण पर्याप्त छ भने उनीहरूले अभियोग दर्ता गर्छन्। अभियोग दर्ता भएपछि प्रतिवादीले आफ्नो बयान दिन्छन्। अहिलेसम्म प्रहरीले भट्टको मानसस पार्कको घर दुई पटक छानबिन गरिसकेको छ र यस मामिलामा करिब दर्जन बढी सर्च वारेन्ट कार्यान्वयन गरिसकेको छ। मानसस पार्कका प्रहरी प्रमुख मारियो लुगुले प्रहरीले के प्रमाण खोजिरहेको छ भन्ने कुरालाई खुलाउन अस्वीकार गरिरहेको छ। यस मामिलामा कार्यान्वयन गरिरहेका कम्तीमा दर्जन सर्च वारेन्ट मध्ये पहिलो बिहिबार सार्वजनिक गरिएको थियो। प्रिन्स विलियम टाइम्सद्वारा प्राप्त सर्च वारेन्ट नरेश भट्टको डिएनए को नमुना लिन गालाबाट उनको स्वाब लिनको लागि थियो र यो वारेन्ट 21 अगस्तको मितिमा थियो। त्यति बेला सर्च वारेन्टमा अपहरणको आरोप सूचीबद्ध गरिएको थियो। सर्च वारेन्टले ममता काफ्ले भट्टलाई 27 जुलाई शनिबार युभिए प्रिन्स विलियम मेडिकल सेन्टरबाट काम सकेर बाहिर निस्किँदै गरेको देखाउने भिडियो फुटेज रहेको देखिन्छ। अर्थात् प्रिन्स विलियम मेडिकल सेन्टरबाट काम सकेर बाहिर निस्किँदै गरेको देखाइएको छ फुटेजमा। र अस्पतालको निगरानी फुटेजमा ममता काफ्ले भट्टलाई एकजना अज्ञात मित्रसँग भवन बाहिर बसिरहेको देखिन्छ। त्यसपछि ममता काफ्ले भट्टलाई 8:17 जाँदा एक अज्ञात कालो चार ढोके सेडानमा अर्थात् कालो गाडीमा अज्ञात व्यक्तिले चलाएको गाडीमा चढेको देखिन्छ। उनको क्रेडिट कार्ड कम्पनी र उबरबाट प्राप्त जानकारीले देखाउँछ कि ममता काफ्ले भट्टले करिब त्यही समयमा ओभरबुक गरेको, तर त्यो यात्रा राइडरद्वारा रद्द गरिएको थियो। उनलाई लिन आएको गाडी ओभरराइड सेयर सेवासँग सम्बन्धित थियो कि थिएन भन्ने अझै स्पष्ट छैन। ममताले बुक गरेको ओभरराइड नआएपछि सायद त्यो गाडीमा जान सकेको हुन सक्ने पनि शङ्का छ भने, तर त्यो कालो कारमा यसमा तीन कुरा रहेको छ। उबर राइड उनले बुक गरेको कारण त्यो बुक भइसके पछाडि राइडरले रद्द गरिएको देखिन्छ र त्यस पछाडि उनले आफ्नै मर्जीले अर्को गाडी अर्थात् यो देखिएको चार ढोके सेडानको गाडी ममताले बोलाएको हुन सक्छ। अर्को तर्फबाट हेर्दा ममता काफ्लेको श्रीमानले पनि त्यो गाडी पठाएको हुन सक्छ। ममता काफ्लेले बुक गरेको त्यो गाडी नआएपछि ममता आफैले फेरि अर्को बुक गरेको हुनुपर्छ कि नत्र त्यो समयमा ममता काफ्लेको श्रीमान त्यो मानिसहरू पठाएको हुन सक्छ। तर उनी कसरी ती अन्जान मानिससँग गए भन्ने कुरा पनि आउँछ र यदि ममताले नचिनेको भए उनी चढ्ने नै थिएनन्, तर उनी सरासर चढेर गएको देखिन्छ भने यस पनि शङ्का गर्ने ठाउँ रहेको छ। सर्च वारेन्टले यो पनि देखाउँछ कि 29 जुलाईपछि ममता काफ्ले भट्टको मोबाइलमा आएको सबै फोन कल्सहरू भोइस मेलमा गएको छ र 1 अगस्तसम्म उनको मोबाइल अल पिङ गर्दै गरेको अर्थात् ब्लिङ्क गर्दै गरेको भनेर बताइएको छ। अल्डी भन्नाले संयुक्त राज्य अमेरिकामा अल्डीका करिब 2362वटा स्टोरहरू छन्, अर्थात् किनमेल गर्ने स्टोरहरू छन् र यो अल्डीका स्टोरहरू करिब 39वटा राज्यहरूमा रहेको छ। चान्तिली र मिडलबर्ग बीचको लाउडन काउन्टीमा पर्छ भने प्रहरीका अनुसार सर्च वारेन्टमा उल्लेख भए अनुसार नरेश भट्ट पनि सोही समयमा क्याफेमा भएको रेकर्ड देखिन्छ, किनकि उनको क्रेडिट कार्डको आधारमा उनलाई हेर्दाखेरि उनी त्यही समय ममता भएको लोकेसनमै अर्थात् त्यही क्षेत्रमा उनको क्रेडिट कार्ड स्वाइप भएको देखिन्छ र यो कारणले पनि नरेश त्यहीँ थियो भन्ने कुरा हुन्छ र नरेश किन त्यो समयमा त्यहाँ थिए भन्ने कुराको पनि अनुसन्धान हुँदैछ। तर यो घटनाले के स्पष्ट पार्छ भने जति सजिलो देखिएको छ यो घटना त्यति सजिलो नभएको र ममतालाई किडन्याप गरेर राखेको छ कि या मारेर लुकाइएको छ भन्ने कुरा पनि शङ्का मोडिन गएको र यदि साँच्चीकै घटना भएको हो भने पनि यो घटनामा नरेश एक्लै छैनन्, यसमा दुई चारजना अझै फिमेल लेडिजहरूको हात रहेको हुन सक्ने सबैको अनुमान रहेको छ भने प्रहरीहरूको पनि अन्दाजा त्यतैतिर मोडिँदैछ, उनीहरूको पनि अनुसन्धान त्यतैतिर मोडिँदैछ।
नमस्कार सबैजनालाई। म चाहिँ अहिले गाडीमा छु के, मलाई यो क्लास मिसै गर्न थिएन अनि मेरो एकदमै इम्पोर्टेन्ट अपोइन्टमेन्ट इमर्जेन्सीमा पर्यो, अनि त्यही भएर म गाडीमा भए पनि अहिले आएको। अनि एकछिनपछि बोल्न मिल्दैन भनेर मैले मेसेज पनि लेखेको थिएँ हजुरलाई, यसैमा लेखेको थिएँ। अनि मलाई चाहिँ एकदमै धेरै हेल्प गर्यो। म चाहिँ एकदमै धेरै डिप्रेस भएको थिएँ होइन पोस्टपार्टम पछि, अनि कस्तो कामहरू गर्न पनि, म चाहिँ युएसमा छु होइन, रेजिस्टर्ड नर्सको काम गर्छु। अनि मैले केही टाइम कामै छोडेर बसेको थिएँ कि मलाई फ्यामिली इस्यु अनि यस्तो डिप्रेस भएँ होइन। अनि त्यसपछि योगा र मेडिटेसन क्लास गरेपछि चाहिँ आफूले आफूलाई कन्फिडेन्ट अनि धेरै कुरामा मलाई एकदमै धेरै हेल्प गर्यो। अनि मैले ग्रेटिट्युड जर्नल चाहिँ फलो गरेँ होइन, अनि अहिलेसम्म पनि फलो गरिरहेको छु। अनि which is so good. मैले यस्तो धेरै मलाई त्यसले एकदमै धेरै कस्तो अर्कै फिल गरायो कि ग्रेटिट्युड जर्नल। अनि डाइट रिलेटेड चाहिँ म पहिल्यैदेखि अलिक कन्सियस नै थिएँ, अनि इन्टरमिडिएट फास्टिङ पनि मैले फलो गरिरहेको छु। अनि त्यसपछि अनि सबै कुरा मलाई मेडिटेसनले चाहिँ एकदमै धेरै हेल्प गर्यो है। अनि त्यही हो।
Thank you. Thank you.
Thank you. अनि you change my life सुजिनाजी है, thank you so much. I'm blessed कि मैले हजुरलाई भेटाएँ। अनि त्यसपछि अहिले चाहिँ धेरै कुराहरूमा म एकदमै कन्फिडेन्ट अनि काम गर्न सक्छु, सबै कुरामा गर्न सक्छु जस्तो भएको छ। अनि अब मेरो मन्डेदेखि क्लास काम पनि स्टार्ट हुन्छ कि ठ्याक्कै। अनि सबै कुरामा मलाई चाहिँ एकदमै धेरै हेल्प गर्यो, कन्फिडेन्ट भएको छु। अनि मेरो हस्बेन्डसँग रिलेसनसिप राम्रो भएको थिएन कि, अब यस्तै पोस्टपार्टम हर्मोनल चेन्जले गर्दा होला होइन। अनि अहिले चाहिँ सबै कुरामा एकदमै ठिक भएको छ।
Thank you so much Mamataji. पहिला त कति बब्ली हुनुहुन्छ, यो energy is very very nice to feel नै है, भनेको सुन्दाखेरि पनि आफूलाई राम्रो फिल हुन्छ।
गाइज होइन, चामलको नाम चाहिँ यही हो होइन, गोल्ड चामल। यस्तो दामी चामल छ यहाँनिर होइन। यो चामल यस्तो बवाल छ कि कुरै नगरौँ। यो चामल चाहिँ अब मैले पकाउँदाखेरि के कस्तो हुन्छ तपाईँले हेर्नु। अलरेडी होइन मैले चाहिँ हालिसकेको छु तपाईँहरूलाई। त्यो ल्याउ त भाइ होइन, त्यो चामल चाहिँ यस्तो छ। यो चामल चाहिँ अलरेडी मैले यो लु झन्डै पोखेँ यार। त्यो चामल चाहिँ मैले यहाँनिर पकाइसकेको छु। यो चाहिँ होइन, अब यो चामल चाहिँ हामीले अनुसन्धान गर्दै जाँदा चाहिँ प्लास्टिकको चामल परेछ। तपाईँहरूले हेर्नु, यो प्लास्टिकको चामल चाहिँ के रहेछ, म यसलाई पकाउन गइरहेको छु यहाँनिर अलरेडी होइन। यस्तो दामी छ साला, चामलको दाम चाहिँ यति धेरै महँगो छ कुरै नगरौँ न। मासले यति धेरै पैसा चाहिँ तिरेर हाम्रो नेपालमा चाहिँ म चाहिँ हामीलाई प्लास्टिकको चामल खुवाउने है। चामल चाहिँ यति धेरै मिसोवाट छ कि कुरै नगरौँ गाई छोरा होइन। अब यो प्लास्टिकको चामल चाहिँ कुन कुन हो भन्दा यो प्लास्टिकको चामल हो जो म तपाईँहरूले देख्नु भएको छ नि, यो सेतो सेतो चाहिँ चामलै हो यो होइन, प्लास्टिकको यो प्लास्टिक हो। यसलाई टुक्रा गरेर हेर त भाइ, यसलाई पुरै उता टिलिली टल्किन्छ, बत्तीमा राख्दा टल्किन्छ। ल हेर, यो प्लास्टिकको चामल हो। ल हेर, केही छ त हेर त, त्यहाँ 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 जुम गर त, यहाँ राख्न, यहाँ राख्न, कहाँ आएर हो। ल यो प्लास्टिक चामल यसरी टल्किन्छ। अर्को ल यो चामल, यो एकछिन यो चामल हो। ल कुन चाहिँ चामल हो भन्दाखेरि यो चामल हो। ल यहाँ देखा न मुला, यो चामल हो। यो चामल फुटा त यसमा सेतो छ, यो चामल फुटा त यसमा सेतो छ होइन। चामलको भात भए त उ त गनाइहाल्छ नि हेर्नु, यहाँ प्लास्टिक पुरै नै कालो पर्छ, प्लास्टिक पर्छ।
होइन हेर्नु मुलाहरू हाम्रो नेपालमै ठग हुन्छ क्या, अनेक हुन्छ हाम्रो नेपालमै। नेपालमा जस्तो कहाँ हुन्छ हेर्नु त ल गाइजहरू, हेर्नु नि, यहाँ डढ्दा पनि डढ्दैन, कालो हुनुपर्ने हो नि। अलिअलि हेर्नु त त्यो प्लास्टिक अलिकति आएको छ, त्यो प्लास्टिक डढे जस्तो छेउछेउतिर हेर्नु त, पुरै प्लास्टिक गनाउँछ यार, प्लास्टिक। ल ल यस्तो हुन्छ चामलको भात। यति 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 धेरै डढाउँदाखेरि त चामल भात त कालो हुनुपर्ने हो नि, कालो पनि छैन। हेर्नु त त्यहाँनिर डढाएको छ। ल ल भातै डढ्दैन। ल ल खै मेरो ग्यासको सत्यानाश, खै हेर्नु त गाइजहरू। ल 37 38 मिनट र 40 सेकेन्ड, 1 मिनट भयो, भातै डढ्दैन। ल हेर्नु त पुरै त्यो प्लास्टिक आएको। ल यस्तो पनि हुन्छ कतै? हाम्रो नेपालमै अनेक अनेक हुने यार, के गर्नु, देशै गरिब छ भन्नु नमिल्ने, देशको राजनीतिक कारणले गर्दा यस्तो भएको। यो को सरकारसँग के भएर कहाँ समन्वय भएर हाम्रो देशमा यस्तो चाहिँ यो चामल छिराइ भएको, यसलाई अनुसन्धान गरेर छिट्टोभन्दा छिट्टो दुधको दुध पानीको पानी छुटाउनु पर्यो। हेर्नु यत्रो बेला ल 1 मिनट 12 सेकेन्ड भयो, 13 सेकेन्ड ल, त्यो पनि भात डढ्दैन। ल यस्तो हुन्छ। ल हेर्नु ल यस्तो हुन्छ भात, यस्तो हुन्छ। ल ल ल हेर्नु त यो प्लास्टिक, ल हेर्नु त ल, ओहो पुरै प्लास्टिक गनाउँछ, पुरै प्लास्टिक। यस्तो हुन्छ भात, यस्तो भात अरे यो चामलको भात। ल हेर्नुहोस् है साथीभाइहरू, चामल चाहिँ यो मजाले उचाल्छ ल राम्रोसँग। ल हेर्नु त ल 924 भन्ने चामलको ब्रान्ड यस्तो छ चामल, यस्तो दामी छ। चामल निकाल्न, उसले पहिला निकाल्न, त्यो चामल निकाल्दा राडीको छ। ल चामल यस्तो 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 दामी चामल छ कि राडीको छ। त्यो सेतो सेतो चाहिँ माछा नआस्न, त्यो सेतो सेतो चाहिँ मलाई चामलै हो। त्यो हेर्नु त, हेर्दा पनि टल्किने त्यो चामल चाहिँ, प्लास्टिकको चामल हो क्या, जसरी पकाउँदा पनि नहुने क्या। यो चामल, यो चामल होइन, यो चामल त के हो भने खाएको 1 घन्टापछि भोक लाग्छ क्या। चामल पनि यस्तो हुन्छ। अस्ति नै मैले ल्याएर यो के हो यस्तो, यो चामल हेर्नु त, यो चामल हेर्नु त यसो उठिन्छ, यो के हो यो यस्तो चामल, यो हेर्नु त, यो हेर्नु त, यो पुरै प्लास्टिकको चामल परेछ कि। तपाईँहरूको त गल्ती छैन होइन, हेर्नु त यो। अनि मैले धेरै पसल ठाउँमा पनि सोधेँ क्या, चामलको त भित्र टक्क कालो सेतो हुन्छ नि त होइन त। मैले त धेरै त्यो के भन्छ अरू मिसकोट गर्दै खाएँ क्या, अरूसँग मिसकोट गरेर खाएँ। हेर्नु त यो चामल हो, चामल यस्तो हुन्छ। हेर्नु त यो भात पनि ल्याएको छु प्रुफको लागि, हेर्नु यो प्रुफको लागि मैले भात पनि लिएर आएको छु क्या। हामीले चामल पर्ने हो, अलिक राम्रै चामल खायो भने त्यत्रो पैसा तिरेर लिएर आएको हो होइन। त्यस्तो यस्तो हुँदै हुँदैन यार।
फेरि आयुष्मान गोल्डको क्वालिटी इस्यु आएको छ।
तपाईँहरूको यो चामल ठ्याक्कै फुटाउँदाखेरि चामलको भित्रमा सेतो हुन्छ क्या। मैले अरूलाई पनि होइन, तपाईँहरूलाई पनि थाहा चाहिँ हुँदैन होइन। यस्तो यो चामल यस्तो चामल हुन्छ त यार, यस्तो चामल यसो यसो फुट्दाखेरि फुट्नु पऱ्यो परेन। अस्ति नै लगाएको चामल हो क्या यो चाहिँ इन्डियन रहेछ सोद्धाखेरि चाहिँ होइन, चामल चाहिँ इन्डियन रहेछ होइन। मैले उता पसलहरू पनि सोधेँ त, यी बिग मार्टमा त यस्तो त नगर्नु पर्ने हो नि तपाईँहरूले, हो कि होइन। म फेरि झर्की लानु अस्ति नै लिएर आउँथेँ
त्यसो
यार। हेर्नु त यो मैले प्रुफको लागि चामल पनि लिएर आएको छु क्या।
ए पुरा यार बेलुन जस्तो
भन न अलि अलि यसको प्रुफको लागि त चामल पनि लिएर आएको, यस्तो पनि हुन्छ चामल। हेर्नु त ल, यहाँ यो फुट्यो मा फुट्यो हेर्नु त, मामा यस्तो पनि चामल हुन्छ। यो होइन नि यार।
बल जस्तो छ यार, के गर्नु?
ल ल यो चामल हो त यस्तो
यसो सुन्नु न, यसो त्यस्तो गरिराख्नु पर्दैन, अनि थाहा भइसक्यो क्वालिटी इस्यु आएको। यो हजुरले चाहिँ 2-3 केजी मात्रै खा।